यो वारिपारी सबै छिरेर क्या यहाँदेखि लिएर तपाईँको तलको त्यो देउराली, तल देउरालीसम्म पुरै घर घरमा छिरेको छ नि।
बिजोग छ।
यहाँ पनि हेर्नु त्यतै छिरेको छ, जताततै जहीँ तहीँ छिरेको छ क्या।
भनेपछि आज यस्तो अवस्था छ हेर्नुहोस् न ल। हामी त्यहाँसम्म सधैँ जान्थ्यौँ, अब अहिले चाहिँ यो तरेर जाने अवस्थै छैन। यहाँ उहाँहरू आफ्नो घरमा बाढी पस्छ भनेर चाहिँ अत्यन्त ढुङ्गा राखेर यसरी उहाँहरूले चाहिँ गरिरहनु भएको छ। यता लाँदैछु तपाईँहरूलाई। पुरा अचम्म गरी। होइन, यता पानी परेन छ नि त दाजु, यता पानी परेन छैन?
पानी आएन, खोला मात्रै बढाइरहेको।
अचम्म होइन, यहीँ पानी बस्तीमा पस्यो।
पस्यो।
तपाईँ घरतिरै पस्यो?
अलिअलि पस्यो सर।
भनेपछि त यो खोला त साह्रै डरमर्दो पो आएछ त दाजु।
हजुर, डरमर्दो हो।
बाढी गाउँतिरै पस्छ। यहाँ पहिला एउटा पुल थियो, त्यो पुल पनि चाहिँ तपाईँको चाहिँ भत्काइएको थियो भने अहिले अवस्था भनेको चाहिँ यस्तो छ हेर्नुहोस् त ल।
यहाँ बिहानदेखि हामी यहीँ छौँ, हिजो पनि यहीँ छौँ, हामी सफा गर्दैछौँ है। अब नगरको अब जेसिबीहरू नआए पनि कम्ती पनि हामी स्थानीय भएकोले गर्दा यहाँ स्थानीयवासी बचाउनुपर्छ भन्ने तरिकाले चाहिँ हामी यो गरेको। तर हेर्नु यहाँ यसरी छेकेर लगेको, यो सबै खोलो। अहिले फेरि यता छेकेर गएको, यता पानी छिरेर तल खोलेर आउँदा फेरि यता छिरेर फेरि यता।
यता पानी परेको छैन, माथि त्यत्रो परेछ।
माथि परेको परेको। के यो मेसिन बिग्रिन्छ बिग्रिँदैन, हामी त सरोकारै भएन।
ल पानी पस्यो फेरि यहाँबाट नागे आज पनि ना।
कन्टिन्यू रातभरि यसरी खोला हेरेर बस्नुपर्छ।
है। आज पनि यता तल त्यस्तो पानी परेन छ, यत्रो बाढी आयो।
कुलै नि।
छ बिजोग छ, अहिले बिहाल छ। यहाँ पुलको नामो निशाना छैन, अहिले हेर्दाखेरि देखिँदैन। त्यस्तो अवस्था सिर्जना भएको छ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। मेरो पछाडि अहिले बाढी आइरहेको छ, अत्यन्त ठुलो बाढी तपाईँले देखिरहनु भएको छ। अहिले यो बाढी एकदम डेन्जर बाढी आइरहेको छ। म मसाने खोला र देश विषम परिस्थितिमा छ। यसरी हेर्नुहोस् त। ओहो, तपाईँ यतातिर पस्यो? ए, ओहो, ल यसरी चाहिँ घर घर पानी पसेको छ अहिले। यो बेहाल अवस्था छ, तर यतिखेर देश विषम परिस्थितिमा छ र मसाने खोलामा फेरि विशाल बाढी आएको छ दर्शक महानुभाव। अब है, ओहो, ल। दर्शक महानुभाव, अहिले यहाँ देखिरहनु भएको छ, अत्यन्त विशाल बाढी आइरहेको छ। यहाँलाई चिप्लिन्छ। रोडमै यस्तो छ अहिले, हाम्रो खुट्टा यस्तो देखिरहनु भएको छ है। अनि मसाने खोला अब तर्न सक्ने अवस्था छैन, होइन त? मसाने खोला तर्न सक्ने अवस्था छैन अब। बस्तीमा पस्यो उता पल्लोपट्टि, पल्लोपट्टि कि ओल्लोपट्टि?
पल्लोपट्टि, पल्लोपट्टि। यो एरियाबाट पनि पुरै छिरो, उताबाट पनि पुरै छिरो।
हाम्रो मेयर सरलाई ट्याग गरेर चाहिँ हाल्नु पर्यो है यो चाहिँ।
बस्ती बस्ती।
है?
यहाँ खोला भरिएर पुरै त्यो यो वारिपारी सबै छिरेर क्या यहाँदेखि लिएर तपाईँको तलको त्यो देउराली, तल देउरालीसम्म पुरै घर घरमा छिरेको छ नि।
बिजोग छ।
यहाँ पनि हेर्नु त्यतै छिरेको छ, जताततै जहीँ तहीँ छिरेको छ क्या।
भनेपछि अत्यन्त
यो पनि हाम्रो हिजोदेखि यो बिना लगानी बिना उयो गरेर यो दुईवटा जेसिबीलाई यहाँ एकदम खनेर राख्दाखेरि पनि सकिएन। हाम्रो यो साथीभाइहरूको।
पुल चाहिँ भत्केको छैन?
पुल त तपाईँको ठाउँै छैन नि, पुल त भत्केको छैन, तर वारिपारीबाट हेर्नु न कहीँ जाने पानी नै छैन। त्यो पुल त कहाँ छ भन्ने थाहै छैन क्या।
यहाँको शुभ नाम भनिदिनु न।
मेरो चेतबहादुर कार्की।
तपाईँ घरमा पनि पस्यो पानी?
मेरो घरै पल्लोपट्टि, जस मेरो घर
त्यो माथिबाट अस्ति बाढी पस्यो त्यो ठाउँमा फेरि पस्यो?
फेरि पस्यो।
है, हस्, धन्यवाद। दर्शक महानुभाव, स्थानीय हुनुहुन्छ उहाँहरू र म यता लाँदैछु है तपाईँलाई। यो यस्तो बिहाल अवस्था छ, यति ठुलो बाढी आइरहेको छ। यो चाहिँ खोला यतातिर आइरहेको छ र अब हामी खोला तरेर जाने अवस्था छैन। र यो मसाने खोला सामान्य खोला हो, तर आज यस्तो अवस्था छ हेर्नुहोस् न ल। हामी त्यहाँसम्म सधैँ जान्थ्यौँ, अब अहिले चाहिँ यो तरेर जाने अवस्थै छैन। यहाँ उहाँहरू आफ्नो घरमा बाढी पस्छ भनेर चाहिँ अत्यन्त ढुङ्गा राखेर यसरी उहाँहरूले चाहिँ गरिरहनु भएको छ। र वास्तवमै भन्नुपर्दा आज मसाने खोलाको पीडा र मास्तिरपट्टिबाट गाउँमा पसिसकेको छ अरे, पानी भन्ने कुरा आएको छ। यहाँलाई यो दृश्य देखाइरहेको छु। टुल्लु टुल्लु रमिता हेर्ने सिवाय के छ र यतिखेर बडा बिचारै भन्नै पर्छ।
र यहाँ पर जेसिबी चलिरहेको छ अहिले, एउटा जेसिबी। र यो यस्तो पानी छ लेदो, हेर्नुहोस् त ल, पुरा लेदो पानी छ। र यो मासतिरपट्टि पुरै पसेको छ, हामी पारी जान सकिरहेका छैनौँ। र तर हामी पारी जाने प्रयास गर्छौँ। अब केही समय पछाडि तपाईँलाई म देखाउने छु मसाने खोलाको पछिल्लो अवस्था के छ भन्ने बारेमा यहाँलाई जानकारी दिनेछु। जस्तै यो कस्तो छ त भन्दाखेरि अहिले यहाँ देखिरहनु भएको छ यतातिर, यो यता बस्तीमा पस्न छेक्नु भएको यहाँहरूले होइन, यता छेक्नु भएको? ओहो बिजोग। ल अब यो दृश्य तपाईँले देखिरहनु भएको छ। हामी यो खोला तरेर जान सक्दैनौँ, तर म तपाईँहरूलाई लिएर जान्छु यो खोलादेखि पारी अन्त्य कतै। यति धेरैजनाको उपस्थिति रहेको छ दर्शक महानुभाव यहाँ। ल हेर्नुहोस् त, ओहो यस्तो बेहाल अवस्था भएको छ अहिले। यहाँनिर निकै ठुलो बढेर आएको पानी चाहिँ अहिले यहाँ केही कम भएको छ र चिप्लिने सम्भावना छ। दर्शक महानुभाव, यो मसाने खोलाको यो झोडापाटा जाने बाटोको यो अलिकति यतातिर एक थोपो पनि हल्का पानी परेको छ, नत्र पर्दै परेको छैन। यो मासतिर परेको बाढी यत्रो आयो। यहाँलाई म देखाइरहेको छु, छक्कै परेँ म पनि, किनभने तल्लोपट्टि पानी परेको छैन, मान्छेलाई अचम्म लाग्दो गरी है। ल हेर्नुहोस् है, ओहो ल हेर्नुहोस् त, यहाँ मासतिर चाहिँ बस्तीमै पुरा पसेको रहेछ। अहिले म यता लाँदैछु तपाईँहरूलाई, पुरा अचम्म गरी। होइन यता पानी परेन छ नि त दाजु, यता पानी परेन छ होइन?
पानी आएन, खोला मात्रै बढाइरहेको।
अचम्म होइन, यहीँ पानी परेन?
परेन पानी, तल्लो खोला नि त्यस्तै
छक्क पर्नु होइन त?
अचम्म लाग्छ, हेर्नुहोस् न।
ओहो भनेपछि आज बस्तीमा पस्यो पुरै है। ल हस् दाजु, ल हेर्नुहोस् त, यसरी बस्तीमा छ आज पानी। यहाँ पानी नपरी माथिबाट बाढी आयो, छक्क पर्ने खालको। र यहाँ जेसिबीले अहिले यो खनेर अलिकति यो गरेको छ भने मासतिरपट्टि पुरा एकदम पुरापुरी पानी पसेको छ बस्तीमा। तपाईँलाई म देखाउँदै अगाडि लिएर जाँदैछु। ओहो ल हेर्नुहोस् त, यहाँनिर पुरै फुट्यो। र यतिखेर सरकार देशमा यस्तो विषम परिस्थिति छ, यो बेला यस्तो खालको अवस्था छ। ल हेर्नुहोस् त, ओ my God, ल यस्तो बिजोग छ। दाजु नमस्कार, यहाँको घर चाहिँ पानी परेन तपाईँको घरतिर?
पर्यो।
अचम्म बाढी आयो।
हजुर।
बस्तीमा पस्यो?
पस्यो।
तपाईँ घरतिरै पस्यो?
अलिअलि पस्यो सर।
भनेपछि त यो खोला त साह्रै डरमर्दो पो आएछ त दाजु।
हजुर, डरमर्दो हो।
यहाँको नाम भनिदिनुहोस् न।
खामबहादुर मगर।
हस् धन्यवाद दाजु। दर्शक महानुभाव, यो दृश्य देखिरहनु भएको छ यहाँहरूले है, यस्तो बिजोग अवस्था छ पानी। हामी यहाँ खोला तर्दै जाँदैछौँ। यो भन्नुपर्दा एकदम जोखिम छ पानी। यो बाढी गाउँतिरै पस्छ। यहाँ पहिला एउटा पुल थियो, त्यो पुल पनि चाहिँ तपाईँको चाहिँ भत्काइएको थियो भने अहिलेको अवस्था भनेको चाहिँ यस्तो छ, हेर्नुहोस् त ल। ओहो ल, पुरा मसाने खोला बस्तीमा पसेको छ यतिखेर। र यो एउटा जेसिबी छ यहाँनिर। लक्ष्मी दाजु नमस्कार, सेवारो। होइन अचम्म भयो त दाजु यहाँ।
अचम्म नि, हिजैदेखि गरेको गरेको यहीँको यहीँ हामी त।
हजुर, तपाईँकै खटिरहनु भएको छ?
खटिरह हिजैदेखि हामी त।
ए तपाईँको जेसिबी?
अँ मेरै हो।
अचम्म गरी बाढी आयो।
अचम्म, अहिले यहीँ सफा गर्दै थियौँ, अहिले यता छेकेर गएको, फेरि त्यहाँ गयो, फेरि यो खोलिरहेछ, के गर्ने अहिले? अब फेरि यसरी एकछिनमा यता खोलो, एकछिनमा यता आउँछ, एकछिनमा खोलो यता आउँछ, के गर्ने गर्ने तनाव भइसक्यो हजुर।
है। भनेपछि त साह्रै समस्या भयो यो।
एकदम समस्या। यहाँ बिहानदेखि हामी यहीँ छौँ, हिजो पनि यहीँ छौँ, हामी सफा गर्दैछौँ है। अब नगरको अब जेसिबीहरू नआए पनि कम्ती पनि हामी स्थानीय भएकोले गर्दा यहाँ स्थानीयवासी बचाउनुपर्छ भन्ने तरिकाले चाहिँ हामी यो गरेको। तर हेर्नु यहाँ यसरी छेकेर लागेको, यो सबै खोलो। अहिले फेरि यता छेकेर गएको, यता पानी छिरेर तल खोलेर आउँदा फेरि यता छिरेर फेरि यता।
यता पानी परेको छैन, माथि त्यत्रो परेछ।
माथि परेको परेको। के यो मेसिन बिग्रिन्छ बिग्रिँदैन, हामी त सरोकारै भएन। यहाँ जस्तै बस्ती बसाउनु भनेर चाहिँ पानीमा कुदाएको कुदाएकै कुदाएको कुदाए, के गर्ने जति
अब यो मसाने खोलाको समाधान कसरी होला त लक्ष्मी दाइ?
अब यो मसाने खोलाको समाधान त अब एकदम तल माथि यहाँदेखि 200-300 मिटर माथिदेखि सबै सफा गरेर मात्रै समाधान हुन्छ, नभए हुँदैन।
गहिरो बनाउनु पर्यो।
यो यहीँ मात्रै गरेर त हुँदै हुँदैन। अहिले यहाँ छु कि तल सेउती खोला पनि तल झर्ना चोकतिर पनि खोला पस्यो भन्दैछ।
हजुर है,
के गर्ने गर्ने के गर्ने,
भनेपछि अब यतिखेर देश यस्तो अवस्थामा छ होइन, ठुलो समस्या आइलाग्यो है।
यस्तै अवस्थामा छ, एकदम ठुलो
अब यहाँ अहिले यता मासतिर बस्तीमा पुरै बाढी पसेछ मासतिर पनि होइन।
पसेको छ, एकदम पसेको सबै।
अब वडा अध्यक्षज्यू पनि यतै हुनुहुन्छ?
खोइ हिजो एकछिन बिहान चाहिँ हामी छलफल गऱ्यौँ है, अलिकति हामी नै भन्यौँ अब सरसफाइ गर्छौँ भन्दाखेरि हुन्छ गर्नुहोस्, अब के चाहिँ गर्ने, अब अहिले गरेर गर्नु नसक्ने छ, नगरको पनि अलिकति कम्ती अनि अब मेसिनहरू पनि निकाल्नु नमिल्ने भन्ने कुरो भएको छ होइन।
हजुर हजुर
अब सिडिओकै आदेश त्यो खालको छ भनेपछि हामी चाहिँ अब हिजैदेखि लागेको, हिजैदेखि गरेको र पनि हुँदैन।
हजुर।
हिजो पनि यस्तै, हिजोको भन्दा आज झन् ठुलो आयो। अब एकछिन यहाँ छेकिराख्यो, एकछिन तल गयो, यस्तै हुन्छ, यता छिरो यता काँटो, कुदाएको कुदाइ गर्दा केही नै नहुँदो रहेछ।
भनेपछि अहिले चाहिँ यो जेसिबी स्थानीयवासी आफैले लाउँदै गर्नुभयो आफ्नो बस्ती जोगाउनलाई
हामी सबै अहिले
है, भनेपछि त्यो हिसाबले गर्दै हुन्छ।
हजुर गर्दै।
हस्। दर्शक महानुभाव, अहिले हाम्रो लक्ष्मी दाई हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले उहाँको जेसिबी ल्याएर यहाँ चाहिँ स्वतःस्फूर्त रूपमा उहाँले यसलाई व्यवस्थापन खोलालाई थोरै डाइभर्ट गर्दै हुनुहुँदो रहेछ। र अहिले पुरा बस्तीमा बाढी पसिसकेको छ, यहाँ देखिरहनु भएको छ, यहाँ यस्तो अवस्था छ बस्तीमा बाढी पसेर होइन। अनि यो बस्तीको अवस्था यो अवस्थामा पुगिसक्यो अहिले, तपाईँले देखिरहनु भएको दृश्यले पनि जनाउँछ कति डेन्जर भएको छ यो ठाउँ भनेर होइन। अब म तपाईँलाई यता मासतिर लान्छु। यहाँ अहिले यो बाटो यहाँबाट पनि पानी नागेर बगिरहेको रहेछ अघि, र यतातिरबाट बाढी आएको थियो जुन यो बाटो अस्ति अध्यक्षसँग म घर घर पुगेर तपाईँलाई देखाएको थिएँ, त्यतातिर लिएर जान्छु। घर घरमा अहिले बाढी पसेको छ। ल हेर्नुहोस् त, ल ओहो, यस्तो बेहाल अवस्था छ, यति ठुलो बाढी आयो जहाँ चाहिँ तपाईँको यो बाटोमा सब यसरी चाहिँ बाढी कुदेको अवस्था छ र समस्याग्रस्त अवस्थाले पुऱ्यायो यो खोलाले चाहिँ अहिले। र यतातिर पनि बाढी यहाँबाट नागेर आएको बाढीको अवस्था छ। र तपाईँलाई यता लिएर जाँदैछु दर्शक महानुभाव, यस्तो डेन्जर अवस्था निम्ति आयो कि यो मसाने खोलाले। र यतिखेर सरकार को चाहिँ अत्यन्त ठुलो यो अवस्था आइपुगेको परेको छ, जुन कुराले आज फेरि यहाँबाट पनि नागेर आएछ, फेरि अस्ति पनि यहीँबाट नागेको थियो। ओहो खोला ल यहाँ पुरै पसेछ फेरि यहाँ है। ल हेर्नुहोस् त, बिजोग छ, बिजोग बिजोग बिजोग। यहाँले देखिरहनु भएको छ मसाने खोलाले मसाने रूप देखाएपछिको अवस्था। ल हेर्नुहोस् त, यहाँ फेरि यतातिर पनि पसेछ आज पनि। धन्न दिउँसो आएकोले यस्तो। ओहो ल पानी पस्यो फेरि यहाँबाट नाग्यो आज पनि नाग्यो है। ओहो ल अहिले यति साह्रो ढुङ्गा गाडाङ डाङ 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 गर्दै आइरहेको अवस्था छ। तपाईँको घर चाहिँ कता? यो चाहिँ
यो हाम्रो रामदाईको सासूको
ए अलिक घटेको हो कि के छ अहिले अवस्था?
झन् बढेर आएन कि पाखा पानी परेछ।
हो
यहाँ त पुरै छिरिरहेको थियो पानी, त्यो सब ढुङ्गाहरू मैले उठाएर यहाँ लगाइदिएर चाहिँ अलिक यता छिरेन, पहिलो ढुङ्गा थियो।
ए पुरा डाइरेक्ट यसरी हानिरहेको अवस्था छ। यस्तो छ देश, के गर्ने? धरान उपमहानगरपालिकाको पछिल्लो यो मसाने खोला, धरान 5को यो मसाने खोलाको अवस्था यति डेन्जर गरी बाढी आइरहेको छ होइन। यो बाढीले बस्ती प्रवेश गरेर झन् बेहाल बनाएको छ। र यो अहिलेको यो अवस्था हेर्नु भने पानीभन्दा नि धेरै गेग्रान बगिरहेको अवस्था छ र साह्रै जोखिम छ है दर्शक महानुभाव यतिखेर। र यो बेला धरानमा अहिले निषेधाज्ञा जारी भएको छ। धरानमा मात्र होइन, देशैभरि कर्फ्यू र निषेधाज्ञा जारी भएको छ, तर जनता यसरी पीडित भइरहेको अवस्था पनि छ। म यो दृश्य तपाईँलाई देखाइरहेको छु जुन हेरी नसक्नुको अवस्था छ। धरानका जनप्रतिनिधिहरू, राजनीतिक दलका नेतृत्वहरूले पनि चाहिँ यो बारेमा अब अवस्थै छैन, गरौँ पनि के, म त्यही भन्न चाहन्छु। अराजकताले एउटा देश गाँजिरहेको अवस्था छ, देशले निर्णय लिन नसकिरहेको अवस्था छ। अचम्म गरी यो यस्तो खालको पानी परेको छ दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ। यतिखेर हाम्रो एकजना दिदी हुनुहुन्छ।
दिनै यस।
दिदी नमस्कार, यहाँको शुभ नाम?
नमस्कार। टिका सेन्याङ।
टिका सेन्याङ। कहिलेदेखि यहाँ बस्नुभयो दिदी?
हामी पहिलेदेखि भन्दा नि सेकेन्ड लकडाउनदेखि बसेको भाइ यहाँ।
सेकेन्ड लकडाउनदेखि यहाँ बस्नुभयो।
हजुर।
बिजोग बनायो है बाढीले।
अब जम्मा जम्मी आज त कति दिन भयो पानी परेको?
आज तपाईँ अस्ति एकचोटि आएकोसँग 3 दिन 4-5 दिन भयो होला,
5 दिन लगातार लगातार यसरी नै खोला पस्ने हो हाम्रो।
कन्टिन्यू बसिरहेको छ
कन्टिन्यू सोद्धा हुन्छ यहाँ वरिपरि छ्यामा वा भदैनीहरूलाई होइन, कन्टिन्यू रातभरि यसरी खोला हेरेर बस्नुपर्छ।
है। आज पनि यता तल त्यस्तो पानी परेन छ, यत्रो बाढी आयो।
ठुलै नि।
अब के गरिदियोस् भन्नुहुन्छ दिदी यो बारेमा चाहिँ?
अब अहिले तत्कालै यो वालै लाउनु त अब नसके पनि, पानीले नदिए पनि अलिकति यहाँ खोला साफ गरिदिए कि त अलिकति खोला गएर यता चाहिँ आउँदैन कि जस्तो लाग्छ।
हजुर,
त्यतिसम्म गरे पनि हामीले राहत मिल्छ कि त भनेको, कसैले सुनाइ नै भएन भाइ। यो
कस्तो धरानमा पनि चाहिँ मधेसको जस्तो बाढीको पीडा है। हस् दिदी, धन्यवाद दिदी, धन्यवाद दिदी।
गाह्रो छ, गाह्रो। हस्।
है बिजोग बनायो, खोलै बग्छ है, लगिसक्यो। ओहो ल,
यहाँ अस्ति पहिलाचोटि त झन्
यसरी सबै बगाइसक्यो यहाँ बगेर बाढीले है। ल दर्शक महानुभाव, अब मासतिर बस्तीमा पसेको बाढी देखाउँदै यतातिर फेरि हामी आइपुग्यौँ, जहाँको अवस्था जर्जरै छ र अहिले बल्ल बल्ल यतातिर पानी चाहिँ थोरै डाइभर्ट भएको छ। धेरैजनाहरू हुनुहुन्छ यहाँ अहिले, उहाँहरू हेर्दै हुनुहुन्छ यहाँ। खोला थोरै अघि यहाँनिर हामी तर्नेर आउनु निकै गाह्रो थियो। यो चाहिँ अहिले यहाँ जेसिबीले कटाइदिएको छ होइन, कटाइदिएर निकै राम्रै भएको छ होइन। अब भन्नुपर्दा चाहिँ अवस्था यो कुरा के गरौँ र, अहिले यति धेरै मान्छेहरू हुनुहुन्छ खोलामा हेर्नु बाहेक, ठुलो ठुलो हेर्नु बाहेक के छ र अरू होइन। यतातिर पुरा बस्तीमा पस्यो पानी। यहाँलाई यो निषेधाज्ञाको बावजुद पनि देखाउनु परेको, देखाउनै पर्छ। र यता म तपाईँलाई लिएर जाँदैछु, डाँडामा चढ्छु है त। मेयर अर्को साम्पाङ यति बेला काठमाडौँमा हुनुहुन्छ, यता उहाँको नगरमा यस्तो अवस्था भइसकेको छ। र ल हेर्नुहोस् त, बिजोग छ, बिजोग छ, अहिले बिहाल छ। यहाँ पुलको नामो निशानो छैन, अहिले हेर्दाखेरि देखिँदैन। त्यस्तो अवस्था सिर्जना भएको छ। र धरान 5 का वडाध्यक्षज्यू पनि मैले अहिले चाहिँ देखिरहेको छैन। मसाने खोलाको मसाने रूप यो जुन जर्जर अवस्थाले साह्रै दुखी तुल्याएको छ दर्शक महानुभाव। यो स्थानीयवासीहरू अहिले यसरी खटिरहनु भएको छ। अत्यन्त डरलाग्दो गरी बाढी, यहाँको बाढीको अवस्था हेर्नुहोस् त ल। स्थानीयवासीहरू आफै यसरी टिप्दै हुनुहुन्छ, यसरी केही गरिरहनु भएको छ। तर दुःखको कुरा भन्नुपर्छ, वास्तवमै भन्नुपर्दा अत्यन्त जर्जर यो अवस्थाले निम्त्याएको यो। र अहिले यहाँ घरमै पानी बगिरहेको छ, घरको कम्पाउन्ड लडाउन आँटेको अवस्था छ। खोला यहाँ हो, तर अहिले बिजोग अवस्था पुर्याइसकेको छ। तपाईँलाई यो अचम्म लाग्ने दृश्य देखाइरहेको छु। ल हेर्नुहोस् त, यसरी खटिरहनु भएको छ सर्वसाधारण स्थानीयवासीहरू। यो एउटा साह्रै यो पुल अहिले कहाँ छ तपाईँले देख्नु भएको छ? केही पनि देख्नु भएको छैन।
र दायाँ बायाँ यो पुलको पल्लोपट्टि गहिरो भइसकेको, गहिरेर गइसकेको अवस्था छ। र वास्तवमै भन्नुपर्दा यसको दीर्घकालीन समस्या समाधान गर्नका लागि विशेष पहल कदमी गर्नुपर्छ। र नगरले नसके, तपाईँको चाहिँ स्थानीय सरकारले नसके भने यो जो जेसिबीवाला, जो डोजरवालाहरू उहाँहरूलाई यो उत्खनन गरेर यो ठाउँ क्लियर गरिदिन लाउनुपर्छ। अस्ति अध्यक्षज्यूले भन्नुभएको थियो जुन चाहिँ 4 टिप्पर मध्येमा 1 टिप्पर चाहिँ वडालाई, 3 टिप्पर उसले लैजाओस् भन्ने खालको कुरा हो, त्यसरी नै गराउनुपर्छ भन्ने मलाई लाग्छ। त्यसरी गराउन सक्यो भने चाहिँ धेरै राम्रो हुन्छ भन्ने मेरो बुझाइ पनि छ। जसमा सम्झना नै ऐठन लाग्ने देशको अवस्था, त्यो ऐठन लाग्ने अवस्थामा मसाने खोलाको यो दृश्यले झन् ऐठनै लगाउने अवस्था छ। ढुङ्गा बगेर आइरहेको छ होइन, ढुङ्गा बगेर आइरहेको छ। ढुङ्गाले कतिखेर खुट्टामा किचाउँछ भन्ने थाहा छैन। र यस्तो लेदो आइरहेको छ पानी बाढी। हिजोकै अवस्था छ है यो मतलब अहिलेको अवस्था यहाँले देखिरहनु भएको छ। यता म जुन चाहिँ यहाँनिर पुलको नामो निशानो छैन अहिले। अब यहाँनिर हिँड्न सक्ने अवस्था छैन। पुलको अवस्था अहिलेको मसाने खोलाको पुलको पछिल्लो अवस्था। यस्तो जर्जर अवस्था छ। दर्शक महानुभाव, यस्तो छ अवस्था अहिले। माथि चाहिँ जेसिबीले जोतेर सिधै ल्याइरहेको अवस्था छ, हेरौँ। र पनि खोला अझै फर्किन सक्ने अवस्था छैन, तर च्यानलिङ गर्न गाह्रै छ। यति गह्रो गरी खटिरहेका छन् सर्वसाधारण स्थानीयवासीहरू पनि, र पनि मसाने खोलाको अवस्था उस्तै छ। दर्शक महानुभाव, यहाँहरू सम्पूर्णले हामीलाई हेरिदिनु भयो, अन्तिमसम्म हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र धरानको पछिल्लो यो मसाने खोलाको अवस्था यिनै हुन् र अरू थप अपडेटहरू फेरि पनि लिएर आउने नै छु भन्दै म बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।